नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषा भाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
इटहरी उपमहानगरपालिकामा विकाससँगै जनसंख्या वृद्धि र आपराधिक गतिविधिमा पनि बढ्दो हुने क्रमलाई नियन्त्रणमा राख्नका लागि इटहरी 3 मा प्रहरी चौकी भवन निर्माण हुने भएको छ। पर्यटकीय तालतलैया क्षेत्रमा यो सिजनमा वनभोज जानेहरूको संख्या लाखौं हुने भएकाले त्यो क्षेत्रमा प्रहरीको उपस्थिति जरुरी रहेको भन्दै स्थायी प्रहरी चौकी भवनको सांसद रेवती रमन भण्डारीले शिलान्यास गरेका छन्। समाजसेवी स्वर्गीय हरिचरण खतिवड़ाका परिवारले 1.5 कट्ठा जमिन उपलब्ध गराएपछि सोही जमिनमा प्रहरी चौकी भवन शिलान्यास गरिएको हो। प्रहरी चौकी भवन निर्माणका लागि सांसद रेवती रमन भण्डारीले सांसद क्षेत्र विकास कोषबाट 10 लाख रुपियाँ उपलब्ध भएको तथा उक्त प्रहरी चौकी भवन निर्माणका लागि कम्तीमा 40 लाख रुपियाँ खर्च लाग्ने शिलान्यास समारोहमा जानकारी दिइएको छ। प्रहरी चौकी भवन निर्माण समितिका अध्यक्ष बालकृष्ण विष्टको अध्यक्षतामा भएको शिलान्यास समारोहमा सांसद रेवती रमन भण्डारी, जिल्ला विकास समितिका योजना अधिकृत शिवकुमार निरौला, प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदी, वीरबहादुर लिम्बू लगायतले आआफ्नो मन्तव्य राखेका थिए। डान्स सेन्टरले आयोजना गरेको एकल नृत्य प्रतियोगितामा विद्यालय स्तरका 32 जना विद्यार्थीहरूको सहभागितामा नाच सिजन 2 को सेमी फाइनल सम्पन्न भएको छ। प्रतियोगितामा अन्तर विद्यालय एकल नृत्य प्रतियोगिता नाच 2 मा पहिलो राउन्डमा 500 जना सहभागीले प्रतिस्पर्धा गरेका थिए। क्रमशः दोस्रोमा 80, तेस्रोमा 50 र चौथोमा 30 जना प्रतिस्पर्धीहरूले प्रतिस्पर्धा गरेका थिए। 30 जनाको प्रतिस्पर्धाबाट फाइनलको लागि 20 जना छनौट गरिएको आयोजक नागी डान्स सेन्टरले जानकारी दिएको छ। छनौट भएका 20 जना प्रतिस्पर्धीहरूको फाइनल राउन्ड फागुन महिनामा हुने र फाइनलमा प्रथम हुनेलाई नगद 25,000, दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 पुरस्कार प्रदान गरिने आयोजक नागी डान्स सेन्टरले जनाएको छ।
पूर्वाञ्चल खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, सुनसरी जिल्लामा विभिन्न सरकारी तथा स्थानीय सामाजिक संघ संस्थाहरूको सक्रियतामा अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गर्ने सवालमा, आत्मनिर्भरता प्रदान गर्ने सवालमा र उनीहरूमा क्षमता अभिवृद्धि गर्ने सवालका विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सुनसरी जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भलाई लक्षित गर्दै सञ्चालन भइरहेका कार्यक्रमहरूको सफलतासँगै अहिले अपाङ्गता भएका व्यक्तिहरूमा क्षमता अभिवृद्धि, उनीहरूको पुनर्स्थापना मात्रै होइन, अपाङ्गता भएका बच्चाहरू जन्मिने क्रम पनि घट्दै गएको देखिएको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
अपाङ्गता बाध्यता हो अनि यसले धनी, गरिब, धर्म, जात पनि छुट्याउँदैन र अपाङ्गता भएकाहरू दया मायाको होइन, अवसरको खोजीमा हुन्छन्। कुनै अपाङ्गता जन्मजात हुन्छ भने कुनै विभिन्न भवितव्यले हुन्छ। जीवनको कुनै पनि कालखण्डमा यो भवितव्य आइलाग्न सक्छ। यद्यपि समाज अपाङ्गता भएकालाई हेयका दृष्टिले हेर्छ। अवसर पाए अपाङ्गता भएकाले पनि अब्बल क्षमता प्रस्तुत गरेर आफूलाई स्थापित गर्न सक्छन् भन्ने एउटा उदाहरण हो साहित्यकार झमक कुमारी घिमिरे। घिमिरेले साहित्य मार्फत आफ्नो र मुलुकको नाम चिनाएकी छन्। शिक्षा र सिपका कारण पछिल्लो समय धेरै अपाङ्गता भएका मानिसले आफूलाई आत्मनिर्भर मात्र बनाएका छैनन्, अरूलाई समेत प्रेरणा, सिप र शिक्षा दिएका छन्। अपाङ्गता भएकालाई लक्षित गरेर सुनसरीमा सरकारी तथा गैर सरकारी निकायले क्षमता अभिवृद्धि, आत्मनिर्भरता, अपाङ्गता भएका बच्चा जन्म नहोस् भनेर विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। आधा दर्जन भन्दा बढी गैर सरकारी संस्थाले काम गरिरहेका छन्।
सन् 2008 देखि सुनसरीमा क्रियाशील करुणा फाउन्डेसनले अपाङ्गता भएकालाई आत्मनिर्भर तथा पुनर्स्थापना, स्वास्थ्यमा पहुँच अभिवृद्धि, स्वास्थ्य बीमा, आय आर्जन र संस्थागत विकास कार्यक्रम मार्फत संस्था क्रियाशील छ।
करुणाले चाहिँ त्यही प्यारालाल बार बनाउनु भनेर, तर पहिला मैले पहिले पनि देखेको थिएँ त्यो त। म उहाँ सिबिआर पनि गइरहेको थिएँ, विराटनगरको सिबिआर बाबुलाई लिएर बेला बेलामा महिना दिन, 1.5 महिना, 2 महिना, 3 महिना गइरहेको थिएँ। तर त्यतिखेर चाहिँ उहाँ बनाएको थिइनँ। पछि यो करुणा आएपछि चाहिँ अनि बनाउनु यस्तो राम्रो हुन्छ बाबुलाई हिँडाउनु त्यसमा भनेर अनि त्यही बनाएर हिँडाउने गरिरहेको छु।
समस्या तऽ बहुत छै, एखने वएह हेबे बोलै नहि छै, सुनै नहि छै, नहि टांग भेल छै, ओते चीज भए जेतै तऽ बहुत ठीक रहती, तऽ बहुत नीक हेतै।
पहिलेको तुलनामा अहिले धेरै सुधार भएको छ, किनकि पहिले मैले सुतिरहेको अवस्थामा थिएँ। यो जब कि मैले पहिलेकै अवस्थामा भएको अहिले यो दुनियाँ कुन गतिमा चलिरहेको छ, के कस्तो भइरहेको छ, कोसँग के, कसलाई भेट्नु, कसलाई चिन्नु, कस्तो गर्नु, के गर्नु न कुनै अत्तोपत्तो थिएन। एक त परिवार अशिक्षित छन्, समाज पनि अशिक्षित छ। कहाँबाट के गर्ने, कसरी के गर्ने कुनै अत्तोपत्तो थिएन। जब कि यो संस्था आयो, यो संस्थाले स्वास्थ्यको समन्वयमा विभिन्न किसिमको तालिम र तालिम अथवा विभिन्न गोष्ठीहरू सफाइ गराएर, फिजियोथेरापीहरू गराउनु भयो। लगायत विभिन्न किसिमका तालिमहरूमा सहभागी गराएर आज हामीलाई यहाँसम्म पुर्याउनु भएको।
कार्यक्रमपछि लक्षित क्षेत्रमा अपाङ्गता भएका बच्चा जन्मने क्रम घटेको करुणा फाउन्डेसनका सुनसरी प्रमुख रमेश बराल बताउँछन्।
करुणा फाउन्डेसन सुनसरी सन् 2008 देखि सुनसरी जिल्लामा रहेर विशेष गरेर अपाङ्गता रोकथाम र पुनर्स्थापनाको लागि काम गरिरहेछ। र अपाङ्गता रोकथाम र पुनर्स्थापनाको लागि सुनसरीमा विगत 7वटा गाविसमा काम गर्दै थियौँ भने बिचमा हामीले मधुबन भन्ने गाविसलाई चाहिँ बिचमै छोड्नु बाध्य भयौँ, छोड्यौँ। र त्योभन्दा बाहेक 6वटा गाविसमा हामीले 4वटा गाविसमा चाहिँ साझेदारी स्वास्थ्य सेवा कार्यक्रम, जसमा चाहिँ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना, स्वास्थ्य प्रवर्धन तथा पुनर्स्थापना कार्यक्रम अनि आय आर्जनका कार्यक्रम र हामीले साझेदारी स्वास्थ्य बीमा, समुदायमा आधारित स्वास्थ्य बीमा कार्यक्रम पनि गर्ने गरेका छौँ। र अपाङ्गता रोकथाम र पुनर्स्थापना भनेर दुईवटा गाविसमा डुम्रा र बक्लौरीमा हामीले अपाङ्गता भएका व्यक्तिहरू बालबालिकाहरूलाई हुनै नदिने, अपाङ्गता हुनै नदिने र भएका अपाङ्गता भएका बालबालिका रोकथाम गर्न उद्देश्यले त्यहाँ पनि हामीले स्वास्थ्य प्रवर्धन र रोकथाम अनि अपाङ्गता भएका व्यक्तिहरू पुनर्स्थापना, समुदायमा आधारित पुनर्स्थापना भन्छौँ त्यसलाई, र अर्को आय आर्जन गरेर हामीले 3वटा कार्यक्रम चाहिँ हामीले यी दुईटा गाविसमा निरन्तर गरिरहेका छौँ। र कार्यक्रम सुरुमा करिब 350 जना भन्दा बढी भाइ बहिनीहरू हुन्थ्यो भने अहिले कार्यक्रमको दौरानमा अन्तिममा आउँदाखेरि 5 वर्षपछि 169 जना मात्रै भाइ बहिनीहरू, अपाङ्गता भएका भाइ बहिनी बालबालिकाहरूले जो नियमित सेवा पाइरहनु भएको छ।
आमाहरूले असावधानी, समय समयमा परीक्षण नगराउने, लागु औषध, धुम्रपान, मद्यपानले गर्भमा रहेका बच्चालाई असर पर्ने र अपाङ्गता भएर जन्मने भएकाले यसैमा कार्यक्रम केन्द्रित छ।
विशेष गरेर जन्मने क्रममा अथवा गर्भ रहेपछि गर्भवती महिलाले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको लागु औषध प्रयोग नगर्ने, धुम्रपान मद्यपानका कुरा आयो। सामान्यतया हामीले गर्भवती महिलाले प्रयोग गर्ने चिज उहाँको दैनिक व्यवहारले पनि त्यो बच्चालाई असर गर्ने हुन्छ। अझ तपाईँको चाहिँ भनौँ न जाँड रक्सी सेवनले बच्चामा चाहिँ विशेष गरेर तपाईँको चाहिँ बौद्धिक अपाङ्गता हुने, मस्तिष्क पक्षघात हुने जस्ता डरलाग्दा कुराहरू पनि हुन सक्छन् भने गर्भ प्रसवकै बेला पनि तपाईँको जस्तो पोषणका कुराहरू भएन, खानेकुराहरू उचित खानेकुरा भएन, नियमित स्वास्थ्य जाँच भएन भने त्यसले अपाङ्गता हुने सम्भावना उच्च रहन्छ।
अपाङ्गता भएकाहरूको शारीरिक तथा मानसिक विकासमा राज्यले प्रभावकारी नीतिगत योजना ल्याउनु पर्ने सरकारवालाहरूको भनाइ छ। राज्यले सामाजिक सुरक्षा अन्तर्गत केही बजेट छुट्याए पनि महिला तथा बालबालिकाका लागि बजेट विनियोजन भएको छैन। अपाङ्गता भएकाहरूको गुनासो छ, राजनीतिक दलहरूले समेत नीति निर्माण तहमा अपाङ्गता भएकालाई पठाउँदैनन्। उसो त सार्वजनिक यातायातमा अपाङ्गता भएकाहरूका लागि आरक्षित सिट र भाडा छुट व्यवस्था भए पनि यातायातका साधनमा चढ्नै नदिने समस्या पनि खेप्नु परेको पीड़ा पनि छ। सरकारी कार्यालय समेत अपाङ्ग मैत्री छैनन्।
सरकारी कार्यालयमा सहयोग बिना जानै नसकिने अवस्था छ। उसो त अपाङ्ग मैत्री शौचालय पनि छैनन्। त्यति मात्र होइन, दल र सरकारले अहिले पनि कसैलाई कटाक्ष गर्दा अन्धो बहिरो शब्द प्रयोग गरेर अपाङ्गता भएकाको भावनामा चोट पुर्याइरहेको छ। 2068 सालको जनगणना अनुसार मुलुकको कुल जनसंख्या मध्ये 1.95% अपाङ्गता भएका मानिस छन्। अपाङ्गता भएकाले पनि राज्यका विभिन्न निकाय र सामाजिक क्षेत्रमा पुर्याएको योगदान कदर गर्दै उनीहरूलाई शिक्षा, सिप, अवसर प्रदान गर्न सके उनीहरूको आत्मबल बढ्दछ।
दर्शकबिन, सुनसरी जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि, उनीहरूलाई आत्मनिर्भरता प्रदान गर्ने सन्दर्भमा र पुनर्स्थापनको सवालमा के कस्ता कामहरू भइरहेको छन् र यहाँ सञ्चालित विभिन्न किसिमका गतिविधि र कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन के कस्ता योजनाहरूलाई अगाडि सार्नुपर्ने हुन्छ, यही सन्दर्भमा सरकारवाला व्यक्तिहरूले दिनुभएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
पूर्ण रूपमा गरिब र अपाङ्गता भएका व्यक्तिहरूको परिवारलाई चाहिँ आय आर्जनको कार्यक्रममा पनि सहभागी गराउनलाई हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। उहाँहरूलाई एउटा बिउ पुँजी दिन्छौँ समुदायलाई। विशेष गरेर हामी आफै काम गर्ने भन्दा पनि स्वास्थ्य व्यवस्थापन तथा सञ्चालन समिति र ग्रामीण अपाङ्गता पुनर्स्थापना समितिसँग मिलेर काम गर्छौँ र उहाँहरू मार्फत हामीले बिउ पुँजी दिएर गरिब घर परिवार र अपाङ्गता भएका व्यक्तिहरूको परिवारलाई चाहिँ आय आर्जनमा सहभागी गराएर उहाँहरूको आर्थिक उपार्जन गर्ने र त्यसले गर्दा स्वास्थ्य समस्या परेमा उहाँहरूलाई नियमित रूपमा चाहिँ जाँच गर्न सहज होस् भन्ने उद्देश्यले यो कार्यक्रम लागू गरेको हो भने हामीले समुदायमा आधारित स्वास्थ्य बीमा कार्यक्रम सुनसरीका 4वटा गाविसमा सञ्चालन गरेका थियौँ र यो नियमित रूपमा अहिले पनि लागू भइरहेछ। हामीले परियोजनाको पहिलो 3 वर्ष हामी प्राविधिक र आर्थिक सहयोग गर्छौँ भने त्यसपछि चाहिँ प्राविधिक सहयोग मात्रै निरन्तरता गर्ने गरेका छौँ। त्यो हिसाबले अहिले सबै समुदायमा सबै गाविसमा 6वटै गाविसले कार्यक्रमको अपनत्व ग्रहण गरिसक्नु भएको छ र उहाँहरूले आफै कार्यक्रम गरिरहनु भएको छ।
वार्ड लेभल हेल्थ एजुकेसन, नवविवाहित दम्पतिलाई परामर्श, स्कुल हेल्थ एजुकेसन अनि अपाङ्गता भएका बालबालिकाहरूको परिवारलाई ऋण सहयोग र मासिक बचत, त्यसैगरी ग्रामीण अपाङ्गता पुनर्स्थापना समितिमा भएका सदस्यहरूको मासिक मिटिङ, त्यसैगरी मासिक प्रतिवेदन र अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ परिचय पत्र कार्डदेखि लिएर उपचार र के भन्छ सहायक सामग्री वितरण कार्यक्रम हामीले गरिराखेका छौँ।
हामीहरूले अपाङ्ग भएको क्षेत्रमा तपाईँको यो जस्तै खुट्टाहरू नहुने मान्छेलाई होइन तपाईँलाई त्यो कृत्रिम खुट्टाहरूको व्यवस्था मिलाइदिने काम गर्छौँ र अपाङ्ग भएर हिँड्न नसक्नेहरूलाई औषधि उपचारहरूको लागि पनि हामीले करुणा फाउन्डेसन सहितको सहयोग पनि गर्दै आएको छौँ र अहिले करुणा फाउन्डेसनको लागि पनि हामी गाविसले त्यो कामलाई निरन्तर रूपमा दिइरहेका छौँ र पूर्ण अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ यो भिडिआरसी ग्रामीण पुनर्स्थापना समितिबाट हामीले उनीहरूलाई हेरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
पहिले त धेरै नै गाह्रो थियो, धेरै नै गाह्रो थियो र अहिले आएर त त्यति साह्रो भएको छैन। जम्मा पहिले हामीसँग 68 जना बालबालिकाहरू अपाङ्गता भएका बालबालिकाहरू थिए, जसमध्येमा धेरै पुनर्स्थापना भएर अहिले हामीसँग 41 जना बालबालिकाहरू रहेका छन्। 41 जना बालबालिकालाई महिनामा दुईचोटि 15-15 दिनको हिसाबले 15 दिनमा एकचोटि, फेरि 15 दिनमा एकचोटि गरेर दुईचोटि हामी यस काउन्सिलिङ सेन्टरमा ल्याउँछौँ र थेरापी सेवा प्रदान गर्दछौँ। त्यस्तै हामीले अपाङ्गता भएको बालबालिकाहरूलाई शिक्षामा पहुँच पुर्याएका छौँ। विद्यालय जानै नमान्ने बालबालिकाहरूलाई पनि स्कुल पठाएका छौँ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि हामीले उति नै कार्य गरेका छौँ, जस्तै ट्रिटमेन्ट पनि गराएका छौँ, सहायक सामग्रीहरू पनि उपलब्ध गराएका छौँ र आय आर्जनको क्षेत्रमा पनि अपाङ्गता भएका बालबालिकाहरूको अभिभावकलाई कसरी सशक्तिकरण गर्ने, उनीहरूको आय आर्जनको लागि कसरी जीविकोपार्जनको लागि कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामीले प्रत्येक अभिभावकलाई रु 10,000 को दरले ऋण प्रदान गरेछौँ, जसले गर्दा कसैले चिया पसल खोलेका छन्, कसैले सब्जी व्यापार गरेका छन्, कसैले जुसको पसल चलाइरहेका छन्।
अभिभावकहरूले जुन अपाङ्गता पहिलेको जुन सोचहरू थियो, यो केही नै गर्न सक्दैन, यसले पनि यस्तो गर्न सक्छ, ए बिचरा, होइन। अनि चाहिँ तपाईँको अब जस्तो नामले नबोलाउनु, लङ्गडो अन्धो जस्तो भाषा जुन सभ्य भाषाको प्रयोग नगरेर अपशब्द प्रयोग गरिरहेको छ। अहिले चाहिँ उनीहरूलाई सभ्य भाषाको प्रयोग गरिरहेको छ, नामले बोलाइरहेको छ। जुन पहिले आमा बुवाको नामले भन्दा पनि बच्चाकै बुवाको नाम नभनेको उसकै अपाङ्गता जोडेर फलानाको बुवा भन्थ्यो। अहिले चाहिँ त्यो सुधार आएको रहेछ, सुधार आइरहेको छ।
जनता र स्वास्थ्य संस्था बीचको दूरी एकदम टाढा थियो। अब कारण के भने अब दुईजना कर्मचारी, तीनजना जम्मा चाहिँ एकजना तालिम गोष्ठीमा, कहिले खोप कार्यक्रम, गाउँघर क्लिनिक र यहाँ चाहिँ ओपिडी सेवा दिन नसक्ने अवस्थामा जनता चाहिँ आएर दुःख पाउने जस्ता कार्यक्रम थियो। जुन भएको कारणले तपाईँको चाहिँ अलिकति जनता र स्वास्थ्य संस्था बीच दूरी थियो। जुन चाहिँ करुणा फाउन्डेसनसँग समझदारी भएपछि तपाईँको चाहिँ अब गुणस्तरीय सुधार, अब तपाईँको चाहिँ जुन कर्मचारीहरूको व्यवस्थापन र भौतिक संरचनाहरूको चाहिँ व्यवस्थापन यावत कुराहरू चाहिँ उहाँहरूको चाहिँ के अरे सुझाव सल्लाहमा हामीले नै गऱ्यौँ र उहाँहरूको पनि सपोर्टले कारणले चाहिँ अहिले चाहिँ पहिला चाहिँ तीनटा कोठाबाट चाहिँ हामीले सर्भिस दिन्थ्यौँ र जुन चाहिँ साझेदारी स्वास्थ्य सेवा कार्यक्रम सुरुवात भएपछि हामीले चाहिँ अहिले चाहिँ हामी चाहिँ जुन ठाउँमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ बसेको छौँ, यो चाहिँ 8 कोठा भवन दुई तल्ले हामीले चाहिँ आफैले चाहिँ यो स्थानीय स्रोत साधनबाट र अलिकति करुणा फाउन्डेसनको पनि सहयोगबाट यो हामीले बनाएर अहिले चाहिँ गुणस्तरीय सेवा हामी दिन सक्षम भएको छौँ।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुकै साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।